नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा फेरि पनि तपाईहरु सबैजनालाई। आज चाहिँ हामी यो धान दिवसको अवसरमा हाम्रो स्टुडेन्टहरूलाई लिएर हामी चाहिँ खेतमा धान रोप्नलाई जाँदैछौँ। के कस्तो हुन्छ हाम्रो यात्रा त्यहाँसम्म पुग्नलाई र त्यहाँ कस्तो हुन्छ भन्ने कुराहरू भिडियो लास्टसम्म हेर्नुहोला है त।
तिनीहरूलाई चाहिँ राष्ट्रिय धान दिवसलाई चाहिँ एकदम भव्य रूपबाट चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नका लागि हैन, त्यसमा आफ्नो सहभागिता देखाउन हामी झुप्रा खोला त्यहाँ स्थित एउटा चाहिँ हामी फिल्डमा चाहिँ जाँदैछौँ। एउटा हाम्रो फिल्ड ट्रिप हो। पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पुरा गर्ने उद्देश्य राखेर हामी त्यहाँ जाँदैछौँ। पहिलो कुरा है, ध्यान दिनुपर्ने कुरा, हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरेको पुरा हामी त्यहाँ जाँदैछौँ, त्यसको हाम्रो सहभागिता हुँदैछ। र यो आफैमा एउटा के हो त भन्दा तपाईँहरूको इभ्यालुएसन पाटो पनि हो, मूल्याङ्कनको पाटो भएको हुनाले यसमा विद्यार्थी भाइ बहिनीहरूको उत्साहजनक सहभागिता र साथसाथै एकदम सृजनात्मक, त्यहाँ हामी किन जाँदैछौँ त भन्दा केही कुरा सिक्नका लागि जाँदैछौँ। कुरा बुझ्नु भएको छ होइन? केही कुरा सिक्दैछौँ हामीले, धान कसरी लगाइन्छ होइन, त्यहाँ हिलो के भन्छ त्यसलाई, त्यो फिल्ड कसरी तयार गरिन्छ होइन, ती सबै कुराहरू सिक्नका लागि जाँदैछौँ। त्यस कारणले गर्दाखेरि अब यो उद्देश्य पुरा गर्नका लागि होइन, विद्यार्थीहरू एकदम आफू अनुशासित भएर त्यो सबै ओभरअल तिमीहरूको एक्टिभिटी त्यहाँ मूल्याङ्कन हुन्छ है। तिमीहरूको विशेष गरेर हामीले तिमीहरूलाई मार्किङ पनि गर्ने हो। त्यसैले अब राम्रो तरिकाले एकदम अनुशासित ढङ्गबाट आफ्ना क्रियाकलापहरू त्यहाँ देखाउनु पर्दछ।
नामै भुत
गाई त्यो चाहिँ हामीले खाजा खानको लागि
त्यहाँ भेटिनुहुन्छ कि तपाईँ? त्यहीँबाट जानु न, त्यहीँबाट जानु त।
यहाँ पनि छ।
म त खाएर गइदिन्छु, मलाई नदेखा,
यस्तो रमाइलो छ, देख्न सक्नुहुन्छ यहाँ। के भन्नुहुन्छ के?
मलाई देखाउँदै नदेखाउनु कि मलाई खान मन लागिहाल्छ।
के म यो जति अगाडि जति यसले पुर्दैन, म एक छिटा नि खान्न यो, मलाई मनै पर्दैन।
धेरै भयो नखाएको यो। किन पुग्छ त नि भने पुग्छ त नि।
हिलोमा धान रोपेर छोडौला भने गाइने छ। सानो छ खेत सानो छ बारी सानै छ
ल हामी अलिक चिसो खानुपर्छ, तातो भइहाल्छ।
नगरी काम पुग्दैन खाना साँझ र बिहान।
एउटा ओके।
बिर्सियो भने क्या अलिकति केटाकेटी सैला सिधै बिर्सियो।
ल हामी चाहिँ आइसक्यौँ है लोकेसनमा आएर झरिसक्यौँ। हामी चाहिँ अब यहाँदेखि रोप्न जानुपर्ने हुन्छ। त्यहाँ छ खेत चाहिँ, त्यहाँ सुरु गरिसक्नु भएको छ रोप्नलाई। सबैजना झर्दै आए, अलिअलि एक एकवटा सामान ल्याउँदै आउनुभएको छ।
चाहिँ आज आइरहेका छौँ झुप्रा खोला। झुप्रा खोलाको पनि यो फिल्डमा आछौँ रोप्नको लागि। हाम्रा साना नानी बाबुहरूलाई राष्ट्रिय धान दिवस 2083 उपलक्ष्यमा फिल्डमा ल्याएर प्रत्यक्ष रूपमा
प्र्याक्टिकल्ली के अरे धान रोपाउँदैछौँ आज चाहिँ हामीले।
पहिला चाहिँ हामीले बिउ उकाउँछौँ, त्यसपछि
ए त्यो बिउ उकाएरै सुरु हो।
बिउ उकाउनु पर्छ होला त, त्यहाँ पनि उकाएकै छ।
ल बधाई छ।
गोरुमा रहन्छ, ट्र्याक्टरले रहन्छ, गोरु बनाउने हो कि
हल्का रमाइलो है साथीहरू, फेरि जे पाए त्यही नसोच्नु होला। हल्का रमाइलो गरिदिएको, रमाइलो पनि गर्नुपर्छ बिच बिचमा।
रमाइलो त धेरै गर्नु।
कटर हेर्नु न, ओ my God cutter.
यो कटर हो है, हेर्नुहोस् है कटर।
अब यस्तो छ यहाँ चाहिँ,
ओ चप्पल भिज्यो।
यस्तरी लाइनमा आउनुहुँदैछ पछाडिबाट।
पात बगाउन डर लाग्छ मलाई चाहिँ सानैबाट। पात सिलिप खाइएला है, सिलिप यहाँ त अलि
गाइस
ए खुट्टा दह्रो गराएर हिँड्नु है, खुट्टा दह्रो गराएर छ्याङ खाएको भए लोटेला फेरि म्याम।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
चन्द्रपुर भन्ने यही हो नानु, चन्द्रपुर बरीपाटी चन्द्रपुरमा आइरहेछौँ हामी, माथिल्लो घुच्चुको हो।
म त हिँड्दा हिँड्दा धान गोड्न जान्छु जस्तो लागिसक्यो, चिप्लेर चिप्लेर धान गोड्न जस्तो लागिसक्यो।
हेर्नु जलुको पलाएको तल आलीमा भुइँमा हेर्नु त, जलुकोको बेर्ना उम्रिरहेको छ।
यही हो गाभा खाने, टिप्दै लैजानुपर्छ क्या।
सिन्की बनाउने गाभा खाने यही हो म्याम, कस्तो मिठो हुन्छ।
ल गाइस, हाम्रो स्टुडेन्टहरू एकदम एक्साइटेड हुनुहुन्छ, खुसी भएर। अलिकति देखेँ, सानो देखेँ मैले जलुको पलाएको यो।
त आतै हिलो हुने हो नि, भिज्ने त सामान्य हो। तपाईँले ब्याग भइराख्ने भयो थाहा पाउनु।
म त छोडेर पो, म त त्यही नजिकको सोचिरहेको कि त्यहाँ माथि रहेछ रोप्न आउने त। हेर्नु त बिउ फालेर धेरै भएर आमा होइन,
हेर्नु त पटपट्टि फुटेको रोपेको पानी नभएर।
यस्तो भयो,
ए अहिलेको खडेर हेर्नु त, असार 15 लाग्दा पनि पानी नपरेर यसरी गडा फुटेको अवस्था छ।
गाह्रो छ। यी को हिँडेको होला यस्तो रोपेको ठाउँमा। ओइ ओइ ओइ, यहाँ चाहिँ बिउ रहेछ,
कालो एउटा नु सर्ने घाममा सामान कहाँ राख्ने हो यही हो।
सायद यही होला हौ हामीले रोप्ने, यही होला। यहाँ बिउ रहेछ, यो बिउ उकाउने। यहाँ चाहिँ एकदम घाम लागिरहेछ है, घाम लागिरहेको छ। यो घाममा चाहिँ शीतल बस्ने ठाउँ पनि छैन रहेछ।
ए रुपेन तपाईँले है अब यहाँ जोत्ने, ए रुपेन, ए रुपेन तपाईँले यहाँ हलो जोत्ने अब।
चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ, हामीले ल्याएको खाजाहरू राख्यौँ यहाँ। यस्तै हो हजुर रोप्नु। यहाँ चाहिँ अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ,
ठिक छ।
ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ स्टुडेन्टहरूले, हामी पनि गर्छौँ।
काम बिगार्ने मात्र छ।
कहाँ गएर हुन्छ थाहा छैन। अनि अब रोप्न जान्छौँ त्यहाँ। बाबा यो प्याक प्याक भयो, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, पसिना आइरहेको। अब एकछिन फोटो खिच्छौँ,
वासरुमहरू यताउता जानु छ भने त्यहाँ जाने नजिक छ।
अनि ड्रेस चेन्ज। ल गाइस, ड्रेस चेन्ज गरियो, अब चाहिँ जाँदैछौँ रोप्नलाई। यहाँ चाहिँ नानीको सिक्री पनि खोलेर लाएको चाहिँ खेल्दाखेरि हरायो भने भनेर, हरायो भने त कसलाई भन्नु, हिलोमा कता खोज्नु फेरि। यहाँ चाहिँ सुरु भइसकेको छ रोपाइ, सिकाउँदै हुनुहुन्छ सर म्यामले रोप्न। यो हो नि त तरिका। अब भात खाने गुवाम गुवाम त्यो चामल चाहिँ कसरी उत्पादन हुन्छ भनेर सिकाउनु पर्यो, थाहा हुनु पर्यो नि त। त्यो भएर यसरी खेतमै ल्याएर हामीले चाहिँ डाइरेक्ट यसरी सिकाएको देखाएको होइन, रोप्नु हुँदैछ है। ल जानु। यहाँ चाहिँ हाम्रो सरले पनि रोपिराख्नु भएको छ। यता चाहिँ म्यामले यत्रो रोपिसक्नुभयो, त्यहाँ पछाडि गइसक्नुभयो। यहाँ चाहिँ सर भर्खर स्टार्ट गर्नुहुँदैछ।
बापरे, ल ल ल,
रमाइलो छ, हावा पनि लाग्दो रहेछ, धन्न शीतल छ है, माथिबाट घाम लागे पनि।
नबिहार है नबिहार।
हरि सर बनाउनु त, म एकैछिन जान्छु। भिडियो बनाउनु त।
एकछिन मात्रै भिडियोको लागि मात्रै। आमा
यो रोप्ने हो।
आज चाहिँ स्टुडेन्टहरूलाई यति टाढा ल्याएर किन धान रोपाउनु हुँदैछ भन्ने विषयमा केही कुरा बोलिदिनु हुन सरलाई अनुरोध गर्दछु।
नमस्ते सबैलाई। हामी वीरेन्द्रनगर 7 सुर्खेत सुप्रिम एकाडेमीबाट आज हामी झुप्रा स्पटमा चाहिँ असार 15 धान दिवसको अवसरमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धान कसरी रोपिन्छ, त्यसको प्रक्रिया के हुन्छ भनेर हामीले उनीहरूलाई फिल्डमै ल्याएर आज धान रोपाउँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू, टिचर्सहरू एकदमै एक्साइटेड हुनुहुन्छ। आज हामीले विद्यार्थीहरूलाई बिहान साँझ खाने खाना भात जो हामी खान्छौँ त्यो कसरी रोपिन्छ, किसानको मेहनत कति हुन्छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई अनुभव गराउन यहाँ उपस्थित भएका छौँ। ल सबैजना इन्जोय गरौँ ल आज।
यहाँ चाहिँ बिचबिचमा घरको पनि हुनुहुन्छ है, उहाँहरू सिकाउनु हुँदैछ यसरी भनेर बिचमा बिचमा बसेर सिकाउनु हुँदै पनि छ। यहाँ चाहिँ हाम्रो डाइरेक्टर सरले जोत्दै हुनुहुन्छ है। के गर्ने भन्छ यसलाई? जोत्ने भन्दैन, के गर्ने भन्छ? जोत्ने त हलोले हो, यो त अर्कै छ। गाइस के गर्ने भन्छ यो?
अलि हान्नुपर्छ।
टेरेन, टेरेन त
लिर्को लाउने, लिर्को लाउने लिर्को।
होइन के लिर्को। के गरेको रे यो? के गरेको? दाते लगाएको रे यो। चाहिँ सरले चाहिँ दाते लाउनु हुँदैछ। त्यहाँ पछाडिबाट हेर्दा त टुरिस्ट आएर जोत्न लागे जस्तो देखिरहेको छ यहाँ।
टोपी सोपी ट्याक्क लगाएर छ। अनि
बाबा हिलो खेल्न लाग्यो त अहिले।
आलु लगाइरहनु कसैले, रोपिरहनु।
ए चेस रमाइलो। आमा हेर यो हिलो खेलेको राम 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 राम। सेतो कपडामा। ल ऊ तल तल यो तिनजना बाबै।
त्यो हाम्रो बच्चा के गर्नु?
उहाँहरू चाहिँ यहाँ हाम्रो स्कुलबाट आउनुभएको होइन है गाइस। फेरि हेर त्यो रमाइलो पनि लाग्यो होला क्या उहाँहरूलाई चाहिँ यति धेरै देख्दाखेरि। कट्ठै।
सर पनि भूपेन सरले पनि, म पनि जान्छु त्यहाँभित्र त।
ल यहाँ चाहिँ स्टुडेन्टहरूले दाँते लाउन सिक्दै हुनुहुन्छ।
छोड, म जान्छु। भयो, जाउँ जाउँ सर सर, हामी त अब हाम्रो भिडियो बनाउनु अगाडि सुन्नु, हाम्रो फोटो खिच्नु त,
बाबै यसरी दौडाउनु पर्छ।
फोटो खिच्नु अगाडि।
म यति भिडियो कट गरेर लैजान्छु है।
ल खै खै यता हेर्नु,
ल फोटो खिच्नु हामी तिनजना पहिला।
मेरो खिचिदिउँ न। ल कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
रमाइलो
यहाँ हालत त खराब भइसक्यो यहाँ हिलो यहाँ। अब यतैबाट होला क्या रोप्ने।
हजुरलाई कस्तो फिल भइरहेको छ टिचर?
मलाई पनि रमाइलो लागिरहेछ, रमाइलो पनि लागिरहेछ। यहाँ गर्मी गर्मी फिल भइरहेछ।
ल फोटो खिच्नु मेरो। ल हाम्रो हेमा म्यामले यहाँ रोप्दै हुनुहुन्छ, हामी सबै मिलेर रोप्दैछौँ। धेरै जसो केटाकेटी खेल्दैछन् पारी पारी।
अनि उहाँहरूलाई सोध्नु कस्तो फिल भइरहेछ भने।
कस्तो कस्तो अनुभव भइरहेछ हामीहरू आएर? रमाइलो रमाइलो पनि भयो, अलिकति काम पनि बिगारे, काम पनि बिगारे अलिअलि केटाकेटीले। त्यही देखाउन। नै म रोप्दैन, गाउँकै याद आयो त मलाई त। यता रोप्ने होइन?
ल यो चाहिँ मेरो हातमा बिउ रहेको छ। यो बिउमा तल हिलो छ, यसलाई म थोरै पखाल्छु, त्यसले गर्दाखेरि जराको चाहिँ हिलोहरू जान्छ। अब हेर्नु, यसरी रोप्नुपर्छ, एउटा एउटा बिउ तपाईँले चाहिँ निकाल्नुपर्छ। र यो हाइब्रिड बिउ भएको भएर एक एक बित्ता भन्नुभएको छ, यसरी चाहिँ रोप्नुपर्छ। भएको भएर गढेको छ, तर रोपाइ चाहिँ एकदमै राम्रो
सरले त मैले भन्दा छिटो रोप्नु हुँदो रहेछ भाइ। ओइ यता हाम्रो मिसले पनि रोप्नु हुँदैछ झ्याम झ्याम पारेर। यता सरले।
यसै गरी रोपाइ सिक्ने भए तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो सुप्रिममा आउनु होला सबैजना सिक्ने भए, स्टुडेन्टहरू आउनु होला फेरि अर्को साल आउनु होला पढ्नलाई, अनि फेरि पनि अर्को वर्ष यस्तै रोप्न जाम्ला। गाइज माछा देख्न सक्नुहुन्छ, माछा। हामी चाहिँ यहाँ खोलामा हातखुट्टा धुन आएको, खेतदेखि खोला नजिक छ नि त।
प्रतिमा पनि गोर्ला खाइन, हाम्रै लारेको
अनि हेर्नु न माछा, आमामामामामा, यो माछा
प्रतिमा त रोपेको रोपेको
देख्नुभयो, माछा कति धेरै छ माछा। त्यहाँ चाहिँ हेर्नु, त्यहाँ देख्न सक्नुहुन्छ म्यामहरू।
गोरो हुँदो रहेछ कि, हेर्नु न मेरो त खुट्टा गोरो भयो।
यता चाहिँ यस्तो भएर आउनु भएको छ खेतमा धान रोप्दा, धान रोप्दा आफै रोपेर आउनु भएछ है। बिमा मिस माछा हेर्नु न कस्तो धेरै छ, देख्नुभयो माछा दौडेको। ओ my God, ma'am नगर्नु न, नै मोबाइलमा त जान्न।
गङ्गटा भेटायौँ।
गङ्गटा छोपेको यो चाहिँ सरले एउटा मैले एउटा। हजुर
गङ्गटा भन्ने ठाउँमा माछा हुन्न र?
हुन्छ होला नि, मलाई थाहा छैन।
थापम के?
कसको सर पाउने? राख्नु है, राख्नु त्यो राख्नु, फेरि त्यहाँ त्यो भाग्यो भनेर उयो नगर्नु है, म अरू छोप्छु। गाइस यहाँ कत्रो छ यहाँ
ठुलै रहेछ है,
खै कहाँ?
हेरिरहेछ।
अबि खै अबि र कुनलाई अबि छोप्छ टोक्छ टोक्छ अरे।
टोक्छ त्यसले त। टोक्दैन।
सामान जानु
अबि खै क्यार समाचार खै दिनु त, म समाउँछु।
ए
बिचमा छ भने
नभाल्नु है,
बिचमा बिचमा
यो सनासो
ल ए
ल है ल है ल है, आज
है, अगाडिको
यो सोना होइन।
टोकिहाल्छ।
पछाडि के हो न, यस्तो पछाडिबाट समात्नु कि
हो यो दुइटा खुट्टा समाउनुपर्छ मेन त।
पछाडिबाट समात्नु के हुन्न,
ए दुइटा खुट्टा
यता त छैन होला,
पछाडिबाट
ए भयो।
छैन क्या यता मास्टर।
यसको त बच्चा पनि होला।
छैन बच्चा।
होइन बच्चा हुन्न, हामी कता खाने पहिला।
साथीहरू एकछिन हामी हातमुख धुन आएको थियौँ होइन यहाँ, त्यो बेलामा एकछिनमा खोजेको हामीले गङ्गटा यति छ, हातभरि समाएको पुरै, मैले हातभरि छ यस्तो राखेको छु। आमामामा यो त भाग्नै थालेछ।
केटाकेटीले पोलेर खाने भन्दैछ नि यहाँ। उहाँले लाइटर भेटायो भने पोलेर खुवाइदिने यिनीहरूलाई, कस्तो हुन्छ टेस्ट भनेर खानेलाई खुवाइदिन्छौँ, नखाने घिन मान्नेलाई चाहिँ खाँदैनन्। यस्तो राम्रो छ पानी चाहिँ। म चाहिँ यिनीहरू सबै पौडी खेलेकै, म्याम पनि खेल्नुभयो। मलाई चाहिँ मन लाग्दैन फेरि पौडिनलाई, डर लाग्छ पौडी खेल्नलाई। अरू पौडी खेलुन्जेल मैले छोपेको, हरि सर र मैले छोपेको यो। यस्तो तातो छ हेर्नु, खेतबाट आएको खाली खुट्टा, खुट्टा त कम्ता पोले खाने। आता ताता ताता। कस्तो भयो, कस्तो भयो, कस्तो
राम्रो
धान धान
मैले 16वटा धान रोपेको छु।
बाबै
16 गानी
त्यति धेरै आमैन।
एकैछिन हजुर भिडियो बनाउनु।
तपाईँ पनि उभिएर सबैको बनाउने हो। ल म्याम बनाइदिनु है।
मम्मी एउटा दिनु न।
ल आउनु यहाँ, यहाँ बनाउनु सब।
लौ ल खुसी
ल पहिला म खान्छु, तपाईँ हेर्नु अनि है।
यिनीहरूले छेके के म्याम? ल
यो पानी खान्छ त्यहाँ त ल्याउँछ त।
पानी खानु।
मम्मी यहाँ त यस्तो छ त।
भन्दैनन् क्या त्यस्तो।
यो मम्मीको छोरी हो, मैले पनि प्याक प्याक भएको छु, म खाएको छैन त्यो पानी। नखाऊ, मन नलाग नलाग नखाऊ।
ल ल ननिल्नु फेरि। ल भयो, म त निल्ने अब त्यसमा।
टोके मरेको के? मरेको
अबि
यिनीहरूले खायो।
अनि उयो माथिबाट आएको के?
खाइदियो।
खै म पहिला
यस्तो छ त खाइदियो तिमीहरूले। मलाई चिसो चाहिँ मुख चाहिँ धुन्छ है।
कसको कानमा च्याप्ने? के माछा हो, माछा हेर्नु है।
एउटा दिनु न।
है ल खोल्नु न खोल्नु।
माछा हो कि सर?
नै गङ्गटा यो राम्रो हुन्छ यो पनि हो।
ल छोप्नु, एउटा एउटा छोप्नु।
ए गङ्गटा हो क्या भने मलाई डराउनु लाग्यो
म म्यामलाई देखाउने हो क्या, म्यामलाई। म्याम हेर्नु माछा यत्रो छोपेछु मैले।
ल राख त्यो हालेर सत्त माछा
अँ कुटाएर हेर्नु, कुटाएर कुटाएर हेर्नु, कुटाएर
न म्याडम म त
छ कि माछा?
राम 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 कति सानो हो। अचार कसले हालिदिन्छ एकजना?
अर्का बोतलमा परेछ त्यहाँ। माटो लाग्थ्यो यहाँ, फोहोर पानी भरेर राख्यो हामी।
यहाँ चाहिँ खाजा कार्यक्रम है हाम्रो। रोपाइ सकाएर आयौँ हामी चाहिँ। सकाएर भन्दा नि हामीले आधा रोप्यौँ, अब आधा चाहिँ उहाँहरूले रोप्नुहुन्छ। अब चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ यहाँ। ड्रेस चेन्ज नगरेर यिनीहरू ढ्याप ढ्याप भिजेरै खान लाग्छ कि।
होइन मोटे
यता यहाँ देख्न सक्नुहुन्छ हाम्रो हृदयलाई। राम्रो राम्रो राम्रो, कस्तो राम्रो हृदय आहे, कति राम्रो देखेको हृदय त। ड्रेस चेन्ज गरेर त हुने नि।
त्यसले त डुबाइदियो मलाई।
यता रहेको छ हाम्रो, यहाँ चाहिँ हुनुहुन्छ कोकवाली, यहाँ चाहिँ यता गिलासवाली, कोकवाला है, कोकवाला।
यति मलाई ठिकै हुन्छ होला होइन? ल भयो है।
अनि उता ड्युवाली, उता ड्युवाली,
ल फान्टा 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 फान्टा।
फान्टा सर मलाई हाल्नु फान्टा।
यता चाहिँ अचार, दही, चिउरा।
ए दही थप्ने भए भन है। यता आउनु, उल्टो नआउनु।
सर्लक्क मिलेर बसे त फोटो खिच्नु हुन्थ्यो नि। म खान्न त्यो, केही पनि खान्न कोल्ड ड्रिङ्क्स।
किन सुगर नखाने मान्छे त आज खान लाग्छु, दही नखाने मान्छे दही खान लाग्छु।
म दही त खान्छु, त्यो खान्न।
यहाँ चाहिँ सरले पास गरिराख्नु भएको छ।
मलाई
यहाँ चाहिँ 10 क्लासको गर्ल्सहरू त्यहाँ बसेर खानुहुँदैछ। यता चाहिँ चिनी पनि ल्याएर आएको छु मैले त। अनि हजुरहरू आउनु न खान, आउनु अब पाला आयो त। अब त्यो हाउस ड्रेस फेर्ने।
ए उता है तिमी।
अब कति भनेको त क्या कुरकुर नखाएर।
अब दुइटा होइन, अब त चारटै हाल्छ।
ल यता हेर यता। साथीहरू हामीले चाहिँ उहाँहरूलाई पनि दिएको छौँ है डिउ अचारहरू।
इन्भाइरोमेन्टको है ल फुलमा। इन्भाइरोमेन्ट भनेको त्यो छोडिदिनु लाग्थ्यो।
अचार डिउ।
जानुलाई त।
ल त अब हामी खाजासाजा खाएर लाग्यौँ घरतिर। घरतिर भन्दा नि बसौँ तल छ, त्यहाँसम्म जान्छौँ हिँड्दै हिँड्दै। यता आउँदै हुनुहुन्छ म्यामहरू चाहिँ, अनि यता स्टुडेन्टहरू जाने हुँदैछ। रमाइलो भयो एकछिन आएर, केटाकेटीले पनि रमाइलो माने। त म त यस्तै हो जाने घर गालामा माटो लिएर। मलाई त्यो खोलामा गएर मुख धुन घिन लाग्यो, पानी जापायतीको पानीले मुख धुन मन लाग्दैन, अनि यस्तै हिँडेको म चाहिँ। शीतल घाम लागे पनि शीतल चाहिँ शीतल रहेछ है। पुरै जङ्गल छ नि त जताततै, हेर्नु न कस्तो राम्रो जङ्गल छ, अनि शीतल भइरहेछ। आज स्याटरडे पनि रमाइलो बित्यो हाम्रो, रमाइलो भयो। अब चाहिँ हामी रोडमा पुगेपछि देखाउँछौँ। अब चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ, हिँड्ने बेला चाहिँ गाह्रै हुन्छ भिडियो बनाउनु, त्यो भएर। नाच्छ क्या बिचरा, नाच्छ। गाइस हामी चाहिँ झऱ्यौँ यहाँ। ए यत्रो सबै त यहीँ झरेको त आमामामा। हामी चाहिँ यहाँबाट जान्छौँ, बस चाहिँ यहाँबाट तलतिर जान्छ, स्कुल चाहिँ तल। हामी चाहिँ यहीँबाट जान्छौँ।
मम्मी हिँडौँ।
सबै पो यहीँ रहेछ त झर्ने।